यो चाहिँ नेपालमा जेनजी पुस्ताले सुरु गरेको हालैको विरोध प्रदर्शनबारे छोटो कुरा हो। नेपालका सडकमा किन एक्कासी युवाहरूको आवाज सुनिन थाल्यो त? खासमा कुरो के भयो भने सरकारले दर्ता नभएका केही सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गरिदियो। अनि त्यसपछि सन् 1997देखि 2012 बीच जन्मेका जेनजी पुस्ता उनीहरू सडकमा उत्रिए। पहिलो कुरा, यो आन्दोलन खासमा सरकारको त्यही सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्धको सिधै प्रतिक्रिया हो क्या, जुन सुरुमा चाहिँ अनलाइनबाटै व्यक्त भएको थियो। दोस्रो, तर हेर्नुस्, कुरा यतिमै मात्र सीमित छैन। युवाहरूले नेपो बेबी ट्रेन्ड चलाएका छन्। और नेपो बेबी भनेको चाहिँ होइन, नातावादबाट फाइदा लिनेहरू। टिकटक जस्ता प्लेटफर्ममा उनीहरूले नेताका छोराछोरीको एकदम विलासी जीवन र देशका विकट ठाउँका मान्छेहरूको दुःखलाई दाँजेर राजनीतिक भ्रष्टाचार विरुद्ध आवाज उठाएका छन्। तेस्रो, यी प्रदर्शनहरू तपाईँले सुन्नुभएकै होला, काठमाडौँको माइतीघर मण्डला अनि नेपालगञ्ज जस्ता मुख्य ठाउँहरूमा फैलिएका छन्। उता प्रहरीले निगरानी गरिरहेको छ भने यता काठमाडौँ महानगरका मेयर बालेन शाह र कलाकार प्रकाश सपुत जस्ता चिनिएका व्यक्तिहरूबाट समर्थन पनि आएको छ। अन्तमा भन्नुपर्दा सामाजिक सञ्जालमाथिको सरकारी कदमले जेनजी पुस्तालाई राजनीतिक भ्रष्टाचार जस्ता अझ गम्भीर मुद्दाहरूमा सडकबाटै बोल्न प्रेरित गरेको देखिन्छ। यसले नेपालको राजनीतिमा युवा शक्तिको एउटा नयाँ तरङ्ग नै ल्याएको जस्तो छ है।